आयो डिएक्सन छायो डिएक्सन, आयो डिएक्सन छायो डिएक्सन, डिएक्सनले आज संसारै खायो, डिएक्सनले आज संसारै खायो, त्यही डिएक्सनमा म पनि मेम्बर छु। आयो डिएक्सन खायो डिएक्सन, आयो डिएक्सन खायो डिएक्सन, डिएक्सनले संसारै खायो, त्यही डिएक्सनमा म पनि मेम्बर छु। नमस्कार, मेरो नाम बल बहादुर राई, मेरो घर सुन्दर हरिजा मोरङ, हाल साउदी अरबमा कार्यरत छु। र आज मैले यो एउटा सानो भिडियो बनाउन गइरहेको छु, यो आफ्नो पर्सनल भिडियो हो, किनकि म प्रवासमा छु। प्रवासको पनि संसारको सबभन्दा ठुलो खाडी मुलुक भनेको साउदी अरब हो, त्यही साउदी अरबमा छु। तर साउदी अरबको जस्तो ठाउँमा पनि मैले अलिकति यहाँ हेर्नुहोस्, यो हरियाली भेटेको हुनाले यहाँ म सदाभर यो साउदी अरबमा बस्ने होइन, एक दिन त म पक्कै नेपाल फर्किनुपर्छ। त्यतिखेर मैले आफ्नो सम्झनाको लागि यो साउदी अरबको हरियाली खिचेर लान खोजेको हो। मैले सबैलाई यो देखाउन र भिडियो बनाउन खोजेको होइन, आफ्नो सम्झनाको लागि हो। सम्झना बिर्सना सालालाला, झन् झन् बढ्यो तिर्सना सालालाला, साउदीमा हरियो जङ्गल पनि भेटियो, त्यहाँ म आफै रमाइरहेको छु। सम्झना बिर्सना सालालाला, झन् झन् बढ्यो तिर्सना सालालाला। यो एउटा सानो गीत पनि हो र आफै डान्स आफै गीत है। र यहाँलाई मैले परिचय दिइसकेको छु। त्यसै क्रममा म आफैले यो साउदी अरबको चाहिँ एउटा मुस्लिमको धर्मअनुसार आज छुट्टी छ, त्यो छुट्टीको अवसरमा मैले कम्पनीको ड्युटी सकेर पनि आएर यो सानो समयको सदुपयोग गरेको हो है। यसरी पसिना पसिना बगिरहेछ, भोलिदेखि काम गर्ने यस्तै पसिना बगाउँदै हो। ओहो, कस्तो दुःख लाग्दछ। यहाँ चाहिँ जस्तो पसिना आए पनि हामी आनन्दले काम गर्छौँ। र फेरि पनि म आएँ र यस्तो हेर्नुहोस्, तपाईँहरूले देख्दा देख्दै यहाँ हरियो छ होइन, त्यो हरियो जङ्गलमा चाहिँ म एकदम आफै रमाइरहेको छु। मलाई अहिले यो दृश्य हेर्दाखेरि मलाई नेपाल जस्तै लागिरहेछ होइन। र म चाहिँ केही साल अगाडि साउदी अरब आएँ। साउदी अरब आउनु भनेको हामी विशेष गरी पैसा कमाउनु हो। त्यसपछि साउदी अरबमा आएर आफ्नो कम्पनीमा काम गर्ने क्रममा चाहिँ मलाई बिस्तारै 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 रोग लाग्न थाल्यो होइन। रोग लाग्दै जाने क्रममा हामीले धेरै हस्पिटलहरू धाउन थालियो। हस्पिटल धाउने कि ड्युटी गर्ने, अनि पैसा कहाँबाट आउँछ? र अन्तिम विकल्प चाहिँ के थियो भने मलाई नेपाल जानुपर्ने स्थिति पनि भइसकेको थियो है। र नेपाल जानुपर्ने स्थिति भइसकेको अवस्थामा चाहिँ मैले फेरि डिएक्सन कम्पनी पाएँ। डिएक्सन कम्पनी पाएँ होइन। अत्यन्तै गर्मी पनि भइरहेछ। म यहाँ एउटा हाम्रो डिएक्सन कम्पनीको चाहिँ रोसिली जुस हो है, यो हल्का पिउनु पऱ्यो, अलिक ठन्डा हुन्छ। रोसिली जुस गुलियो हुन्छ तर यहाँ त तितो छ। ब्ल्याक कफी पनि हालेको छु मैले एउटा, एक कुरा पुरा हालेँ, तर अहिले बिर्सेको थिएँ कि अहिले खाना अलिक तितो तितो भयो क्या, त्यो भएर थाहा भयो। ब्ल्याक कफीले चाहिँ यस्तो घाममा पनि काम गर्छ क्या, एकदम इनर्जी दिन्छ। जस्तै अहिले म बोलिरहेको छु, यो ब्ल्याक कफीको कमाल हो। क्या मिठो छ। फेरि एकछिनपछि आउँला है, तपाईँहरू खानुहुन्छ भने आउनुहोस् डिएक्सनमा।
यस्तो घाममा पनि एनर्जी दिने प्रोडक्ट हो यो जुस। र धेरै हस्पिटलहरू धाउने क्रममा मलाई नेपाल नै पठाउने स्थिति भइसकेको थियो। तर मैले बिस्तारै बिस्तारै डिएक्सएन कम्पनी पाइसकेपछि यस्तै प्रोडक्टहरू युज गर्दै जाँदाखेरि मेरो पुरै बिमारहरू कहाँ गयो भन्ने कुरो म आफैलाई थाहा भएन क्या। यस्तो अचम्म जादुमय मात्रै जादुमय कि यस्तो जादुमय छ। तपाईँ यो प्रोडक्टहरू सेवन गर्दै जाने क्रममा 4500 पुगेपछि तपाईँ स्टार एजेन्ट बन्नुहुन्छ। यस्तो खालको जादुमय हेर्नु त, आमामामा, योभन्दा कस्तो चाहिन्छ तपाईँलाई, कस्तो चाहिन्छ हामीलाई, हामी के खोज्दैछौँ। हेर्नुहोस् यहाँको बालुवा कसरी उड्छ हेर्नु त। ओहो, यस्तो ठाउँमा हामी काम गरेका छौँ। र मैले डिएक्सएन प्रोडक्ट खान थालेपछि म स्टार एजेन्ट भएँ। अनि फेरि पनि म एक्लै स्टार एजेन्ट भएर त भएन नि, म आफै स्वास्थ्य भएर त भएन नि, म जस्तै रोगी धेरैजना रहेछ क्या साथीहरू त। आमामामा, जता हेऱ्यो त्यतै रोगी मात्रै, तर नभन्दो रहेछ क्या, किनकि डिएक्सएन प्रोडक्ट महँगो छ भन्दो रहेछ सबैले, सिस्टम नबुझेर। अनि म धेरैजना साथीहरूलाई सेवन गराउँदै जाने क्रममा अरू 3जना साथीहरू पनि स्टार एजेन्ट भएपछि म स्टार भी भएँ। अब हेर्नु त, यस्तो कम्पनी, यस्तो गौरवमय कम्पनी, गरिमामय कम्पनी कहाँ पाइन्छ हौ? काम गर्दै बचेको समयमा यसरी साथीहरूलाई सेवन गर्दै गराउँदै आफूले सेवन गर्दै जाँदाखेरि ठ्याक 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 प्रमोसन बढ्ने कम्पनी कहीँ पाउँछ? फेरि अरू साथीहरूलाई मैले सेवन गराउँदै जाने क्रममा 6जना पुगेको थियो क्या स्टार एजेन्ट। म त टक्क स्टार डायमन्ड भएछु। स्टार डायमन्ड भने चाहिँ डिएक्सएन कम्पनी चाहिँ बिजनेस पार्टनर भएर, ओहो, म जस्तै एउटा पेसामा ड्राइभर हो, ड्राइभर जस्तै मान्छे बिजनेस संसारभरि फैलिएको डिएक्सएन कम्पनी चाहिँ बिजनेस पार्टनर बन्नु भनेको सानो कुरो हो। यत्रो छाती हुन्छ हौ खुसीले। र स्टार डायमन्ड भइयो। अनि झन् झन् यो सेवन गरेर जाने क्रममा यसरी नै म तपाईँहरूलाई देखाउनको लागि हामीले यो डिएक्सएन कम्पनीको प्रोडक्टहरू सेवन गराउनको लागि मैले एउटा युट्युब च्यानल पनि खोलेको छु। किन भन्दाखेरि संसारभरिको व्यक्तिले डिएक्सएन प्रोडक्ट सेवन गरेर आफू स्वस्थ हुनु पऱ्यो नि, म मात्र भएर भएन नि त। त्यसो हुनाले कहाँ पाइन्छ, कसरी पाइन्छ, के के पाइन्छ र के के हुन्छ, के पाइन्छ, के के प्रमोसन बढ्छ र कस्ता कस्ता व्यक्तिले ती प्रयोग गर्न सक्छ र गर्नुपर्ने भन्ने विषयको लागि मैले युट्युब च्यानल खोलेको छु। त्यो च्यानलको नाम हो डिएक्सएन हाम्रो च्यानल। र अब यसै क्रममा म एकजना साथीलाई सम्झिन चाहेँ। नम्बर घामले नम्बर पनि देखिँदैन, आँखा कमजोर भएको होइन है फेरि, पहिला आँखा कमजोर थियो, बरु डिएक्सएन प्रोडक्ट खाएर चस्मा लाउनै नपर्ने भएको छ, तर अहिले घामले नदेखेको हो। भेटेँ। ल बिजी पो देखायो त। डिएक्सएनको मेम्बर जति जति पनि छ लिडरहरू सधैँ बिजी हुन्छ है। फेरि बिजी आफ्नो घरमा त गर्नु पऱ्यो होइन, र आफ्नो साथीभाइले गर्दाखेरि बिजी नै हुन्छ है। उहाँलाई कन्ट्याक्ट हुन सकेन, उहाँ बिजी हुनुहुन्छ। म अर्कोजना साथीलाई सम्झिन चाहेँ। कहाँ हुनुहुन्छ अर्कोजना साथीको नम्बर? उहाँ पक्कै पनि ड्युटीमा हुनुहुन्छ होला, यहाँ सुन्नु सक्नुहुन्छ। फोन लाग्यो है।
हेलो बाबु सर, नमस्कार, गुड मर्निङ।
हेलो दर्शन नमस्ते हजुर, गुड मर्निङ। डिएक्सएन कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ?
अब कुन अवस्थामा भन्नु, यहाँ ड्युटी अवस्थामै हो, डम्पिङ जाँदै हो।
ए अँ
त्यही भएर त्यहाँ आउन सकिएन।
अँ
कतिखेरसम्म बस्नुहुन्छ त्यहाँ
कहाँ?
वनमा?
ए वान आइसक्यो, म आएको थाहा पाउनुभयो?
अब नथपाउने कुरै हुँदैन।
ए हो र, धन्यवाद हजुरलाई। अनि कतिखेर आउनुहुन्छ त?
डम्पिङ जाँदैछु आज, हल्का लाइन नै जस्तो छ होइन।
अँ अँ
उहाँ जाँदा जाँदा 12 बजिहाल्छ, 1 बजेतिर खाली भयो भने 1:30 बजे 2 बजीसम्म आइपुग्छ।
ए 2 बजीसम्म। अनि ब्रान्च उता जुवेल जानुहुन्छ?
बरान पनि नखुल्ने किन जाने अब?
ए तपाईँलाई थाहा, ए त्यो पनि थाहा छ तपाईँलाई? धन्यवाद। यसरी सबै कुरो जानकारी हुनुपर्छ हामीलाई होइन?
अनि सबै थाहा हुन्छ, प्रोसेसिङ पाल्ने मान्छेहरू।
अँ अनि हिजो हामी घुम्न गएकोमा तपाईँलाई के कतिको खुसी लाग्यो कि कस्तो लाग्यो?
खुसी पनि लाग्यो, दुःख पनि लाग्यो।
के खुसी केमा र दुःख केमा?
जान नपाएकोमा दुःख लाग्यो।
अँ
अब खुसी
हामीले गएर धेरै घुमेको गएर टन्न खाएकोमा खुसी मान्नुभयो?
हजुरहरू घुम्नु भएछ ठाउँ ठाउँ, अब हेरफेर कार्यक्रम भयो, नयाँ घुमेपछि नयाँ कुरा सिकिने हालिन्छ होइन।
अँ
साथी साथीमा बोन्डिङ भयो होइन।
अँ
एक आपसमा कुरा सेयर गर्नु पाउँदा रमाइलो हुन्छ होइन।
अँ
त्यो खुसी भयो। म त जानै पाएन, के खुसी मान्नु होइन।
ए अँ अनि ओली सरलाई फोन गरेको उठाउनु भएन कि बिजी हुनुहुन्छ? जोडौँ, धेरै नबोल्ने, थोरै है ल।
39 39।
हजुर जो नम्बर जोडेँ है मैले ल।
ल ल ल।
अँ त्यो हाम्रो चाहिँ साथीभाइ कम्युनिकेसन गर्ने क्रममा हामीले धेरैजना साथीहरूसँग नम्बर जोडेर बोल्ने गरिन्छ। यो मैले जोड्दैछु अहिले पनि।
Welcome to voicemail service.
ए लागेन है, ठिकै छ, फेरि पनि गरौँ ल।
Please leave your message after
Hello
Hello sir.
hello hello.
अँ उहाँ बिजी नै हुनुहुन्छ, कता हुनुहुन्छ होइन, बिजी हुनुहुन्छ, अहिले उठाउनु सक्नु भएन। अहिलेलाई राखेँ, भरे भेटौँ। के गुड मर्निङ स्टेसन।
Good morning dad.
त्यसै क्रममा फेरि पनि गर्मी भयो अलिक, यहाँ फेरि जुस खानुपर्ने, अलिकति बाँकी छ। तातो पनि भयो, गुलियो पनि छ होइन, तितो पनि छ है। विशेष गरी यो डिएसएन कम्पनीमा आबद्ध भइसकेपछि मैले के पनि पाएँ भने धेरै लिडर सरहरूले भन्ने गर्छन् स्वास्थ्य, समृद्धि र खुसी पाइन्छ भनेर है। तर मैले चाहिँ त्योभन्दा अलावा सुधार केन्द्र पाएको छु। किनकि म एकदम पहिला घमण्डी, अहङ्कारी होइन, कसैले भनेको नमान्ने, आफू पनि नजान्ने होइन, त्यस्तो व्यक्तिलाई आज चाहिँ यस आफ्नो खुट्टामा उठ्न सक्ने, केही गर्छु भन्ने आँट, भरोसा, आशा हुने खालको बनाइदिएछ यो कम्पनीले। यो कम्पनी स्थापना गर्नुहुने भनेको हाम्रो दातो डाक्टर लिम सेजिन हुनुहुन्छ, उहाँलाई मैले हृदय आत्मादेखि नमन गर्न चाहन्छु। र यो कम्पनीमा आबद्ध गराउनु हुने चाहिँ Shri Matrika Prasad Dahal, senior star diamond, उहाँलाई पनि मैले हृदय आत्मादेखि नमन गर्न चाहन्छु। र योभन्दा पहिला डिएसएनमा आबद्ध हुनुभन्दा पहिला मेरो आफ्नो शरीर लगाई, खुवाई, बोली, हिँडाई सब न गन्तव्य न गोरेटो त्यो खालको थियो। एउटा भेस्ट लाइन थियो, हाफ प्यान्ट लाइन थियो, त्यो पनि काटेको, अनि प्वाल प्वाल परेको लाइन थियो है। अनि कपाल थियो लामो, अगाडि पनि लामो, पछाडि पनि लामो। तर आज डिएसएन कम्पनीले मलाई यो स्थानमा ल्याएको छ ताकि तपाईँहरूको अगाडि ठ्याक्क कोट लगाएर टाई है बाँध्न नजाने पनि साथीलाई बाँध्न लाएर भए पनि टाई त लगाइएछ, टाई सुट है। अनि म नेपाली हो, गर्व लाग्छ, हाम्रो नेपालको ढाकाटोपी छ। र मलाई सुहाउँछ भन्ने छैन, यो सुट लाउँदैमा सबैभन्दा राम्रो देखिनु भन्ने छैन, तर लाउनु पाएको छु। योसम्म बनाइदिएको छ डिएसएन कम्पनीले। हेर्नुहोस्, आफैलाई गर्व लाग्छ, खुसी लाग्छ। यसरी हिँडिन्छ, ब्रान्चतिर गइन्छ। अहिले पनि आज जाउँ भने आज बन्द छ है। र ब्रान्चतिर जाँदा पनि धेरैले ओहो यो पनि लिडर रहेछ है भन्छन्। र धेरै व्यक्तिहरूले चाहिँ के पाठ सिकेका छन् भन्दाखेरि म धेरै सानो छु र सानो भए पनि डायमन्डको लाइनमा राख्दाखेरि चाहिँ मलाई पनि देख्नुहुन्छ। अनि उहाँहरूले गर्वको साथ ओहो डिएसएन हामी जस्तोले पनि गर्न सकिँदो रहेछ। हाइट डिएसएनमा अग्लो, होचो, मोटो, पातलो, पढेका नपढेका, ल्याप्चे आने पनि, आँखा टालिएका, मुख नबोल्ने, कान नसुन्ने, एउटा खुट्टै छैन त्यो पनि, एउटा हातै छैन त्यो, सबैले गर्नु मिल्दो रहेछ। धनी पैसावाला, पैसा नभएको व्यक्तिले पनि सबै कुरो के रहेछ, सोच। यदि सोच बदल्ने हो भने डिएसएनमा अवश्य सफल हुनुहुन्छ तपाईँ पनि। र हाम्रो डिएसएन कम्पनीमा परिवर्तन भनेको के छ त भन्दाखेरि पहिलाको लगाइ, पहिलाको बोली, पहिलाको हेराइ होइन, हाम्रो आँखाले के देखिन्थ्यो। पहिला मैले पनि क्यारम बोर्ड खेल्ने ठाउँ देख्थेँ र अरू पनि धेरै कुरा देखिन्थ्यो भने आज मैले मात्रै गर्मी महिनामा सेवन गर्नको लागि जुस देख्छु। अलिकति बाँकी छ, म यो सेवन गरिहाल्छु है। तातो तातो झन् मिठो भएछ हौ, सिद्धियो, पुरै सिद्धियो। र आज मैले जहाँ गए पनि मात्रै डिएसएन पाउँछु, देख्छु। मेरो आँखाले खालि यो डिएसएन देख्छ। छातीमा टाँसेर हिँड्न मन लाग्छ। र यो टी सर्ट पनि डिएसएनको हो, हेर्नु सानो लोगो छ, देखिँदैन है। र यहाँहरूले पनि यदि जीवनमा प्रवासमा आइसकेपछि केही गर्न चाहनुहुन्छ, परिवर्तन भएर जान चाहनुहुन्छ, जीवनभरलाई आफूले मात्र होइन हाम्रो भावी सन्ततिको लागि केही लिएर जानु चाहनुहुन्छ भने यहाँहरूले पनि मेरो युट्युब च्यानल डिएसएन हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरेर छेउमा रहेको बटनलाई ट्याक्क दबाइदिनु होला। र मैले जति पनि जाने बुझेको कुरोहरू सेयर गर्ने नै छु। नजानेको कुरो म धेरै अग्रज लिडरहरूसँग सुटुक्क मागेर हुन्छ कि मजाले कान थापेर सुनेर हुन्छ कि उहाँहरूको मोबाइलबाट ट्रान्सफर गरेर हुन्छ कि तपाईँहरूलाई पक्का पनि सेयर गर्नेछु। र डिएसएन कम्पनीको प्रडक्टले हामीलाई के के दिन्छ, कहाँसम्म पुऱ्याउँछ भन्ने कुरो म सबै सेयर गर्नेछु। र डिएसएन कम्पनीको पोस्टहरू कहाँसम्म रहेछ त भन्ने कुरो पनि सेयर गर्नेछु। र डिएसएन कम्पनी कतिवटा देशमा छ भन्ने कुरो त म तपाईँहरूले पक्का पनि भेट्नुहुनेछ। www.dsn2u.com भनेर सर्च गर्नु त ओहो पुरो संसार देखिन्छ डिएसएनको। सायद यो संसारमा डिएसएनभन्दा अरू केही नै छैन होला जस्तो लाग्छ क्या। र तपाईँ पनि छिट्टो आउनुहोस्, छिट्टै सेवन गर्नुहोस् र छिट्टै परिवर्तन हुनुहोस् र आफ्नो ठाउँमा आफै उभिनुहोस्।
उठ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। के कसरी अगाडि बढ्ने भन्ने कुरो हामी प्रत्यक्ष तपाईँहरूलाई सम्झाउनेछौँ, सेयर गर्ने नै छौँ। र आजलाई यति भन्दै म बिदा हुन चाहन्छु यो जङ्गलबाट। बाई बाई भन्दै। यो हेर्नुहोस् जङ्गल, ओहो कति लभ, I love जङ्गल। मैले त्यत्तिकै यो सेयर गरेर होइन, यो जङ्गल म यो नेपाल लिएर जान्छु। नेपाल मात्र होइन, सारा संसारभरि घुमाइन्छु क्या यो जङ्गल। मैले खालि मोबाइलमा राख्नलाई कहाँ हो र, संसारभरि घुमाउनलाई पो यो जङ्गल देखाएको त। साउदीमा पनि यस्तो छ है, तर खोज्नु पऱ्यो नि। साउदीमा जङ्गल मात्र होइन, जङ्गल त मेरो लागि सिम्पल हो। साउदीमा जङ्गल भेटिन्छ। साउदीमा यस्तो हेर्नुहोस्, यस्तो धुलो चल्ने ठाउँमा हिरा भेटिन्छ। हिरा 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 भने कति किमत छ, कति महँगो छ। सबभन्दा महँगो चिज नै हिरा हो। तर साउदीमा हिरा भेटिन्छ। आउनुहोस्, खोज्नुहोस्, टाढा छैन। खालि डिएसएन प्रोडक्ट खाए बापत नै हिरा भेटिन्छ है, टाढा जानु पर्दैन। हिरा खोज्नलाई समुद्रभित्र पस्ने होइन, साउदीको मरुभूमिमा त्यो तातो बालुवाभित्र पस्ने होइन। मात्रै एउटा आइडी बनाउने अनि डिएसएनको प्रोडक्ट खाने, मसरुम, मरिन्जी, स्पाइरुलिना, मलक्कपी, टुथपेस्टले दाँत माझ्ने, साबुनले नुहाउने, तेल लगाउने, मात्रै त्यति काम हो, अरू केही पनि छैन। त्यति गरे बापतमा र तपाईँले आफ्नो परिवारलाई, आफ्नो घर छिमेकीलाई, साथीभाइलाई, नातेदारलाई सेवन गराए बापतमा चाहिँ पक्का हिरा भेटिन्छ। नत्र तपाईँ यो साउदीको यस्तो मरुभूमिमा 50 साल नै काम गरेर पनि के भेट्नुहुन्छ? आलु। आलु कस्तो हुन्छ, उसिनो खायो खला सक्यो। र हिरा सधैँको लागि रहन्छ। तपाईँलाई मात्र होइन, मलाई मात्र होइन, मेरो छोरालाई, मेरो नातिलाई, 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 कति हो कति पुस्ता पुस्ता कि आमामामा भनेर साध्यै छैन यो। त्यसैले डिएसएन नम्बर 1 भन्ने कारण यो हो। त्यतिको होइन, सिस्टम नम्बर 1 छ, प्रोडक्ट नम्बर 1 छ। त्यसो हुनाले यहाँहरू पनि बेलैमा आउनु होला, बाटो नअल्मलिनु होला। डिएसएनको यात्रा भनेको एकदम पवित्र यात्रा हो। डिएसएन पवित्र कम्पनी हो। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद। Good morning DXN.